आमा हाम्रो साथमा रहेको झन्डै 5-6 महिना भयो।
मलाई अलिकति पैसा देऊ है छोरा, ल।
ल ल ल, घर जाने कि नै?
जानुपर्छ।
कहाँ नि हाम्रो घर? घर कहाँ नि?
मेरो घर त खुला खाने।
कुलेखानी? हजुरको नाम के रे आमा?
त्यो सबै केलै केलै गरेको त्यसले लट्ठीले फेरि बनाइदिन्छु नि फेरि।
अनि घर जाने भने होइन त?
अब घर जाने कि आफ्नो घरमा जान्छ त, अर्का घरमा जान्छ?
जाँदैन। अनि हजुरको नाम भनिदिन्छु नि एकचोटि, हामी घर खोज्न ला कहाँ छ घर भनेर। नाम के रे आमा?
नाम काठ चिनो बैना सबै बुझाउनु पर्ने।
हजुर, अनि बल्ल घर जान सहिलो हुने। के रे आमाको नाम? कान्छीमाया तामाङ।
अब थाहा छँदैछ, कति हेरेर कति सोधेको।
ए होइन, हेपे होइन, मैले बोलेर हो नि त। घर कहाँ नि?
तामाङ त्यही हो, आज ऊ त्यही हो नि।
कुलेखानी। घर कहाँनिर कुलेखानी चाहिँ? घर कहाँ नि?
जति भन्यो भने नि नबुझ्ने।
कुलेखानी कहाँनिर? कुलेखानी कहाँनिर?
सिस्नेरी गाउँ थाहा छैन? सिस्नेरी, कुलेखानी सिस्नेरी।
सिस्ने। ल, अनि को को हुनुहुन्छ त्यहाँ घरमा? हजुरले कोसँग पुऱ्याउनु त्यहाँ हामीले?
हाम्रो बहिनी छ नि घरमा।
बहिनीसँग बस्नुहुन्छ हजुर?
के अरे?
बहिनीसँग बस्नुहुन्छ त?
बसे बसौँला, नबसे जाउँला कि।
बहिनीको नाम के हो नि?
त्यसको नाम छैन है, नाम मलाई पत्ता छैन।
हजुर कति वर्ष भइसक्यो आमा हजुर?
कसले?
हजुर कति वर्ष भइसक्यो?
कसले? मैले?
हजुर कति उमेरको हुनुभयो?
थाहा छैन।
थाहा छैन।
मलाई अलिकति पैसा दिएन भने लट्ठीले झिकाइदिन्छु।
हस् हस्। कसरी आइपुग्नुभयो यहाँ?
के सधैँ हिँडिरहेको बाटो के कसरी आउने?
कसले ल्यायो हजुरलाई आश्रममा?
यहाँ झन् अरू मान्छेले ल्याइदियो कि, अरू मान्छेले यहाँ हातमा समाएर खिचाएर ल्याइदियो।
अरू मान्छे ल्याएको? किन ल्यायो नि? किन ल्यायो नि?
किन हो मर्न नसक्नेहरू त्यस्तै गर्छन्।
अब तपाईँले बाटोमा दुःख पाएको भएर ल्याउनु भएको थियो होला नि त।
अब जाने मलाई आज निकालिदिनु ल, म जाने। अब जाने 2-3 महिना जति भइसक्यो।
हो, कति उमेर भयो आमा हजुरको?
हजुर। खै कतिको भयो थाहै छैन।
80 वर्ष कट्नुभयो?
अब आफूले थाहा छैन कति भयो कति भयो।
अनि आमा बा कता नि? बुवा हजुर, बा
ऊ त दिदी
हजुर?
मऱ्यो।
ए कहिले?
ऊ मरेर 6-7 वर्ष भइसक्यो। 7-8, 7 वर्ष 8 वर्ष जति भयो।
अनि छोराछोरी
छैन, कोही पनि छैन।
छैनन् है?
यो ज्यान बिग्रेर हुँदैन भाइ, होइन वारीमा मान्छेले बिगारिदिएछ, हुँदैन
है
हुँदैन।
ल हुन्छ, हामी अब कसरी हुन्छ आमालाई छिटो घर पुऱ्याउने भनेर है, घर जाने अब।
के मेरो घरमा पुऱ्याउने कि कहाँ आश्रममा लाने?
तपाईँकै घरमा, तपाईँकै घरमा पुऱ्याउने। हस्, आउनुहोस्। आमाको परिवार, आमाको आफन्त कोही कहाँ हुनुहुन्छ? अहिले आमाले अलिकति केही आफूले थाहा पाएको बुझेको
मेरो परिवार छैन कि परिवार मेरो घरमा बहिनी एउटा छ। म गएपछि दिदीबहिनी हुन्छ,
मिलेर बस्ने।
दिदीबहिनी हुन्छ। मेरो सन्तान पुत्र सबै आमा बाबु दाजु भाइ सबै मरेर सिद्धिसकेको छ। आखिरीमा हामी दिदीबहिनी मात्रै बसिरहेको छ। कुलेखानीमा बसेको मेरो बहिनी, यहाँ बसेको दिदी।
ल हामी
कुरा भनेको सफा गर्थ्यो। खुसी भए होस्, बेखुसी भन्ने भए होस्, मलाई मेरो घरमा पुऱ्यायो भने मलाई सन्तोकै छ। अरूको घरमा चाहिँ मलाई राख्न पाइँदैन, त्यही हो कुरा।
ल आउनुहोस्, हामी सबै मिलेर आमालाई घर पुऱ्याउँ है त।